Namaste. Okay, today I'm going to discuss about business environment and strategic management को एकदमै important chapter, that is organizational appraisal भन्ने च्याप्टर डिस्कसन गर्न गइरहेको छु। बिबिएस थर्ड इयरको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा स्वागत गर्दै बेस्ट विसेस फर एक्जाम पनि भन्न चाहन्छु र it is very important chapter. यो युनिट 10मा छ र strategic management part 2, business environment and strategic म्यानेजमेन्टको एकदमै इम्पोर्टेन्ट पार्टमा म डिस्कसन गर्न गइरहेको छु। So exactly what is appraisal means evaluation गर्ने सिस्टम हो र यसकै बारेमा म डिस्कसन गर्न गइरहेको छु। Concept of organizational appraisal. Okay, कुनै पनि बिजनेस इन्स्टिट्युसनको अब्जेक्टिभ प्रिफिक्स्ड हुन्छ, यसमा शङ्कै छैन है। त्यो अब्जेक्टिभ फुलफिल गर्नको लागि we need different types of resources, different types of activities, different types of इन्भाइरोमेन्टसँग हामी चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा संलग्न भएकै हुन्छौँ, त्यसमा पनि शङ्का छैन। त्यसैले कुनै एउटा इन्स्टिट्युसनले कस्तो पर्फर्मेन्स गेन गर्यो त्यसको इभ्यालुएसन गर्ने टेक्निकलाई हामी के भन्छौँ, अर्गनाइजेसनल एप्रेजल भन्छौँ है। इभ्यालुएसन टेक्निक हो। इभ्यालुएसन गर्दाखेरि हामीसँग अभाइलेबल भएका विभिन्न रिसोर्सेस, विभिन्न एक्टिभिटिजको माइन्युटली हामीले एनालिसिस गर्नुपर्ने हुन्छ र त्यसकै बेसमा हामी एप्रेजल गर्न सक्छौँ, इभ्यालुएसन गर्न सक्छौँ भन्ने कुरोमा no doubt. So organizational appraisal is a systematic process used to evaluate an organization's internal environment. किनकि हामीले एप्रेजल गर्न सक्ने, इभ्यालुएट गर्न सक्ने भने इन्टरनल इन्भाइरोमेन्टमा मात्रै हो, किनकि एक्सटर्नल फोर्सेसहरूलाई हामी एप्रेजल इभ्यालुएट गर्न सक्दैनौँ। त्यो अनुसार हामीले हिँड्नुपर्ने छ, because external forces are beyond our control. So identifying strength and weaknesses that influences its ability to achieve goal, yeah, no doubt. किनकि कुनै पनि इन्टरनल फोर्सेस अथवा इन्टरनल इन्भाइरोमेन्टले दुईटा कुराहरू मेजर गर्छ। एउटा स्ट्रेन्थ के हो त हाम्रो कुनै पनि अर्गनाइजेसनको स्ट्रेन्थ पार्ट, बलियो पार्ट के हो र विकनेसेसहरू, कमी कमजोरीहरू के छन् भन्ने कुरोको एनालिसिस गर्ने पार्टलाई अथवा प्रोसेसलाई हामी इन्टरनल इन्भाइरोमेन्ट भन्छौँ। र जसले प्रत्यक्ष रूपमा कुनै पनि अर्गनाइजेसनको गोल अचिभ गर्नको लागि इम्प्याक्ट गरेको हुन्छ, त्यसमा पनि शङ्का छैन। So it involves assessing various functions, functional areas, resources, and capabilities to understand organization's overall potential and areas need to improvement. Yes, अब हामीले के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि अर्गनाइजेसनको, कुनै पनि इन्स्टिट्युसनको विभिन्न फङ्सनल एरियाजहरू, विभिन्न डिपार्टमेन्ट्सहरू, विभिन्न रिसोर्सेसहरू, विभिन्न एक्टिभिटिज र त्यो अर्गनाइजेसनको क्यापाबिलिटिज, क्षमता कस्तो छ, एबिलिटिज कस्तो छ, के को लागि भने we have to improve overall understanding केमा गर्नुपर्ने हुन्छ भने how to improve the weaknesses, how to sustainable growth of business enterprises, त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले this appraisal helps to strategic planning, exactly, performance improvement and making informed decision about resource allocations. अप्रेजलले के कुराहरू हाम्रो हेल्प गर्छ भने पहिला स्ट्राटेजिक प्लानिङ बनाउन यसले हेल्प गर्छ, पर्फर्मेन्स इम्प्रुभमेन्टलाई चाहिँ इन्हान्समेन्ट यसले हेल्प गर्छ। त्यो सँगसँगै विभिन्न डिसिजन मेकिङ प्रोसेस अथवा के को बारेमा भने रिसोर्स एलोकेसन को बारेमा पनि यसले नलेज दिने काम गर्छ। So organizational appraisal is the process of monitoring an organization's internal environment to identify strengths and weaknesses that may influences the firm's ability to achieve goal. Ability to achieve goal. यो माथि पनि माथिल्लो प्याराग्राफमा पनि समाउ यस्तै यस्तै छ, अलिकति मात्रै फरक। हामीले के बुझ्नुपर्छ भने किन why organisational appraisal भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। So appraisal is a process of assessing an employee's job performance and determining his or her sustainability for future assignment. The appraisal process typically includes the review of an employee's work history, job duties, and performance against specific goal and object. यो एउटा इम्प्लोइजको है, हामीले के बुझ्नुपर्छ भने हामी अहिले अर्गनाइजेसनको एप्रेजल, पर्फर्मेन्स एप्रेजलको बारेमा डिस्कसन गर्दैछौँ। एउटा व्यक्तिको ह्युमन रिसोर्सेसको अथवा इम्प्लोइजको पनि हामीले जब पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, एप्रेजल गर्नुपर्ने हुन्छ। जसरी एउटा व्यक्तिले गरेका विभिन्न एक्टिभिटिजको बेसमा उसको प्रमोसन हुन्छ, उसलाई विभिन्न किसिमको रिवार्ड प्रोभाइड गरिन्छ। त्यस्तै किसिमले एउटा अर्गनाइजेसनको एप्रेजल गरिसकेपछि उसको पनि प्रफिट कति चाहिँ अचिभ भयो, उसको भ्यालु कति इन्क्रिज भयो, गुडविल कति इन्क्रिज भयो भन्ने कुरोको इभ्यालुएसन गर्ने टेक्निकलाई हामी के भन्छौँ? अर्गनाइजेसनल एप्रेजल भनेर भन्छौँ है। सो यसका विभिन्न अब्जेक्टिभहरू, किनकि एउटा किन why appraisal भन्ने कुरो आउँछ। हामीले सामान्यतया के बुझ्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनको एप्रेजल भनेको त्यो अल्टिमेटली त्यसको ग्रोथको लागि, लङ टर्म सस्टेनेबिलिटीको लागि गर्नुपर्छ भन्ने कुरोमा दुई मात्रै छैन। र विकनेसेस र स्ट्रेन्थन के हुन् र त्यसको बारेमा एनालिसिस गर्ने प्रोसेस पनि हो। So organizational appraisal aims to evaluate an organization's strength, weaknesses and overall capabilities to achieve its goal. It involves assessing internal resources, processes and performance to identify areas for improvement and strategic alignment. Ultimately, it helps optimizing performance, enhance competitiveness and ensure long-term sustainability को लागि यो चाहिँ अर्गनाइजेसनको पर्फर्मेन्स एप्रेजल गर्नु एकदमै अति आवश्यक छ। के को लागि भन्यो हामीले? Optimize performance, enhance competitiveness and ensure long term sustainability. हामीसँग भएको विभिन्न रिसोर्सेसको म्याक्सिमम युटिलाइज गर्दै राम्रो पर्फर्मेन्स गेन गर्ने, कम्पिटिटिभ एडभान्टेजेस गेन गर्ने मार्केटबाट र लङ टर्म सस्टेनेबिलिटीको लागि हामीले पर्फर्मेन्स एप्रेजल गर्नुपर्ने अथवा अर्गनाइजेसनको एप्रेजल गर्नुपर्ने अति आवश्यक देखिन्छ। So there are so many objectives. The first one, identify strength and weaknesses. माथि नै डिस्कसन गऱ्यौँ। कुनै पनि इन्स्टिट्युसनभित्रका इन्टरनल पार्टले, फोर्सले दिएका विभिन्न विकनेसेस एन्ड स्ट्रेन्थको हामी एनालिसिस गर्न सक्छौँ। Improve performance, no doubt, by understanding the strength and weaknesses, an organization can be develop strategies to leverage its strength and address weaknesses. के को लागि? To lead improvement overall performance of the institutions. Then measuring performance and effectiveness. किनकि कुनै पनि अर्गनाइजेसनको किन एप्रेजल, किन चाहिँ उसको इन्टायर सिस्टमलाई एप्रेजल गरिन्छ भने पर्फर्मेन्सको मेजरमेन्ट र इफेक्टिभनेस र इफिसियन्सी छ छैन भन्ने कुरो हामीले थाहा पाउनुको लागि मेजरमेन्ट गर्नुपर्ने हुन्छ। Organizational appraisal assess the quality of policies, product, program and strategies. This can involve comparing performance against benchmark, industry standard and competitors. किनकि मार्केटमा सो मेनी कम्पिटिटर्सहरू हुन सक्छन् र उहाँहरूसँग कम्पिट गर्नको लागि पनि हामीले हाम्रो पर्फर्मेन्स र इफेक्टिभनेस मेजर गर्नुपर्ने हुन्छ। So improving organizational alignment. Appraisals help align individuals and team goal with overall organizational objectives. This ensures that all efforts are directed toward achieving the same overreaching goals. किनकि विभिन्न कम्पोनेन्ट बीच अलाइनमेन्ट भएन, विभिन्न टिम बीच अलाइनमेन्ट भएन भने we can't do anything. So alignment हुनु एकदमै आवश्यक छ र यो अर्गनाइजेसनल एप्रेजलले चाहिँ अर्गनाइजेसनको अलाइनमेन्टमा हेल्प गर्छ। Enhancing employees performance and development. Yes, अघि पनि माथि थोरै डिस्कसन गरेका थिएँ। कुनै पनि इन्स्टिट्युसनमा काम गर्ने मान्छेले कन्टिन्यू गर्नुको लागि उसले गरेको पर्फर्मेन्सको बेसमा रिवार्ड र पनिसमेन्ट हुनुपर्छ, अपग्रेड हुनुपर्छ, प्रमोसन हुनुपर्छ भन्ने कुरोमा शङ्कै छैन। So appraisal provides valuable feedback for employees development and growth. They help identify training needs and opportunities for career advancement. Facilitating strategic decision making. Yes, the insights gained from appraisals inform strategic planning and decision making. It helps in allocating resources effectively and making informed choice about future investment. कम्पनीभित्रका विभिन्न रिसोर्सेसहरूको हामीले एनालिसिस गरेर त्यसको बेसमा फ्युचरमा के गर्ने, कस्तो इम्प्रुभमेन्ट गर्ने, कस्तो एक्सपान्सन गर्ने, प्लान के बनाउने भन्ने कुरो हामी डिस्कसन गर्न सक्छौँ। त्यसैले decision making is also very important part of this organizational appraisal. Promoting continuous improvement. Yes, organizational appraisal is an ongoing process aimed at fostering a culture of continuous improvement. किनकि कुनै काम एक पटकमा राम्रो गर्यो भने सधैँभरि राम्रो हुन्छ भने चाहिँ we have to do continuously चाहिँ राम्रो गर्नुपर्ने हुन्छ। Regular feedback and evaluation help identify areas for ongoing refinement and optimization. कहाँ कमी कमजोरी छ, त्यो कुरो थाहा पाइसकेपछि त्यसैलाई हामीले इम्प्रुभ गर्नुपर्छ अथवा त्यसैको बेटरमेन्ट गर्नुपर्छ भन्ने कुरोमा नो डाउट। त्यसैले promoting continuous improvement and improving communication and engagement, exactly, किनकि पर्फर्मेन्स एप्रेजल भनेको इभ्यालुएसन गर्ने हो र इभ्यालुएसन टेक्निक अपनाउँदाखेरि टप लेभलले पनि एप्रेजल इभ्यालुएसन गर्छ, आफूभन्दा मुनिकोले पनि गर्छ। त्यसैले विभिन्न डिपार्टमेन्टहरू बिच प्रोपरली कम्युनिकेसन र इङ्गेजमेन्ट भयो भने बल्ल राम्रो पर्फर्मेन्स एप्रेजल हुन्छ भन्ने कुरोमा शङ्कै छैन। So performance appraisal facilitate open communication between managers and employees. This can leads to increase employees engagement and motivation as well. किनकि यो performance evaluation is very important part of motivation. Next one, identifying training and development needs. Yes, on the basis of performance appraisal, organizational appraisal, yeah, we can identify the need and wants of training, development. कुनै पनि इम्प्लोइजलाई अथवा काम गर्ने मान्छेको त्यो नलेजमा इन्हान्समेन्ट, एडिसन गर्नुको लागि we have to provide different types of training and development. Appraisals help pinpoint specific areas where employees requires additional training and development. This ensures that the workforce is equipped with the necessary skills to meet current and future challenges. Next one, improving compensation and promotion decisions. माथि भनिसकेको छु, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ। कुनै पनि इन्स्टिट्युसनले चाहिँ इन्टायर होलिस्टिक एप्रेजल गर्ने बेलामा इम्प्लोइज त अटोमेटिक आउँछ आउँछ नै, त्यसमा विभिन्न अरू रिसोर्सेसहरूको कस्तो युटिलाइज भएको छ भन्ने कुरो पनि आउँछ। एभाइलेबल रिसोर्सेसको म्याक्सिमम् युटिलाइज भएर हामीले इफेक्टिभनेस र इफिसियन्सी वेमा काम गरेको छौँ छैनौँ भन्ने कुरो पनि डिस्कसनको विषय हो। So performance appraisals play a crucial role in making fair and informed decisions about compensation and promotions. They provide a structured basis of rewarding high-performing employees and recognizing their contribution as well. So these are the objectives of performance appraisal. Okay, the very important thing is that त्यही च्याप्टरको अर्गनाइजेसनल एप्रेजल भित्रकै अर्को भनेको types of company resources. या एउटा हामीले के बुझ्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनमा प्रोपरली काम गर्नको लागि अथवा अब्जेक्टिभ फुलफिल गर्नको लागि धेरै किसिमका रिसोर्सेस, धेरै किसिमका एसेट्सहरूको आवश्यकता हुन्छ र त्यो आवश्यकता बिजनेसको भोल्युम, बिजनेसको साइज, उसको चाहिँ त्यो एग्रेसिभनेसको बेसमा हामीले विभिन्न एसेट्सहरू एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। So a company's resource can be broadly categorize in four main: physical, human, financial, intellectual. सँगसँगै अर्को पनि हामी टेक्नोलोजिकल रिसोर्सेस पनि डिस्कसन गर्न सक्छौँ। So these resources are essential for a business to operate, compete and achieve its goal, no doubt. पहिला अपरेसन इस्टाब्लिसमेन्टको फेसमा अपरेसनमा ल्याउनु पर्यो, कम्पिट गर्नु पर्यो, त्यसपछि बिजनेसको गोल के हो, अर्गनाइजेसनको गोल के हो, त्यो गोल फुलफिल गर्नको लागि हामीले विभिन्न किसिमका एसेट्सहरू पर्चेज गर्नुपर्ने हुन्छ र युटिलाइज गर्नुपर्ने पनि हुन्छ, त्यसमा शङ्कै छैन। In business, available resources refers to all the assets of a company can utilize, while threshold resource are minimize, threshold resource minimize requirements for operating in marketing. Unique resources on the other ends provide competitive advantages by being rare, valuable, and difficult to competitors to imitate. र अर्को तिनवटा कुरो, तिनवटा भागमा रिसोर्सेस डिभाइड गरेको देखिन्छ। एउटा भनेको युनिक रिसोर्सेसहरू है, हामीले बुझ्नु unique resources are very very important. Available resources are very important. Threshold रिसोर्सेसहरू छ जसलाई हामीले सकभर कम गर्नुपर्ने हुन्छ मार्केटमा, र युनिक रिसोर्सहरू पनि हुन्छन् र यो युनिक रिसोर्स भने रेयर, भ्यालुएबल हो र यसको बेसमा पनि हामी विभिन्न रिसोर्सेसलाई डिभाइड गर्न सक्छौँ। सो यही कुराहरू अभाइलेबल रिसोर्सेसभित्र कस्तो पर्छ भने this encompasses everything a company possesses, including tangible assets like equipment and building, intangible assets like patent, copyright, trademark, and human capital like employees skills and knowledges यो भित्र पर्छ है। अभाइलेबल रिसोर्सेसभित्र एउटा कुरो के बुझौँ, land, building, plant, machinery, tangible र इन्टान्जिबल भन्ने बित्तिकै एउटा टान्जिबल आँखाले देखिसक्ने, छुन सकिने र फिजिकल एक्जिस्टेन्स भएका, इन्टान्जिबल भनेको छुन देख्न नसकिने तर भेरी इम्पोर्टेन्ट, त्यो सँगसँगै ह्युमन क्यापिटलहरू अभाइलेबल रिसोर्सेसभित्र विभिन्न किसिमको रिसोर्सेसहरू, ह्युमन रिसोर्सेसहरू पनि पर्छ। यसमा स्किल्ड, सेमी स्किल्ड, अनस्किल्ड, नलेजको बेसमा पनि हामी डिस्कसन गर्न सक्छौँ। So available resources are also के के भित्र पऱ्यो? ह्युमन रिसोर्सेस र फिजिकल रिसोर्सेसहरूभित्र पऱ्यो। So threshold, these are the basic building ब्लक्सहरू needs to compete in a specific industry. Without them, a company cannot even participate in the market. For example, a restaurant needs basic kitchen equipments and a location to operate, even if these are not unique or particularly advanced. यो भनेको कुनै एउटा बिजनेस अपरेट गर्नको लागि मिनिमम यति भएन भने हुँदैन है। मिनिमम थ्रेस होल्ड यति रिसोर्सेसहरू हुनैपर्छ। त्योभन्दा बढी रिसोर्सेस भनेको सस्टेनेबल वेमा डेभलपमेन्टको लागि, एक्सपान्सनको लागि अति आवश्यक हुन्छ भन्ने कुरोमा नो डाउट। जस्तो फर इक्जाम्पल कुनै एडुकेसन इन्स्टिट्युसन छ भने एडुकेसन इन्स्टिट्युसनको लागि इम्पोर्टेन्ट नभई नहुने भनेको के हो? बिल्डिङ भयो, क्लासरुमहरू भए, लेख्ने लेखाउने विभिन्न माध्यमहरू र ह्युमन रिसोर्सेस अति आवश्यक हुन्छ। त्यसपछि अरू कुराहरू, सोफिस्टिकेटेड इन्फ्रास्ट्रक्चरका कुराहरू अनि विभिन्न इक्विपमेन्टका कुराहरू पछिका कुराहरू भए। So these are the very important threshold. The unique resource, these are the resources that are rare, valuable and difficult to imitate, copy गर्न गाह्रो। They give a company's distinct advantages over competitors. हामीले कम्पिटिटरभन्दा फरक हुनुपर्छ है, युनिकनेस हुनुपर्छ। जस्तो for example, a unique product formulation, a patented technology or high skilled and specialized workforce can be unique resources of any institutions. कुनै पनि इन्स्टिट्युसनको युनिक रिसोर्स चाहिँ हुनुपर्छ है, अरूभन्दा फरक। यो भनेको अरू विभिन्न कम्पिटिटरभन्दा, मार्केटमा भएका बिजनेसभन्दा फरक रिसोर्सेस के छ त हाम्रो भन्ने कुरो, प्लान पोलिसिज राम्रो छ कि, ह्युमन रिसोर्सेसको स्किल राम्रो छ कि, वर्कफोर्स डाइभर्सिटी हाम्रो राम्रो छ कि भन्ने कुरो हामीले देखाउन सक्नुपर्छ। त्यसैले कुनै पनि बिजनेसको, अर्गनाइजेसनको अप्रेजल गर्दाखेरि यो रिसोर्सेसको पनि एप्रेजल एनालिसिस गर्न अति आवश्यक देखिन्छ। सो मैले माथि डिस्कसन गरेँ, यो सँगसँगै physical resources, human resources, financial resource, technological र इन्टेलेक्चुअल रिसोर्सेसहरू भेरी भेरी इम्पोर्टेन्ट हुन्। यो रिसोर्सेस पनि कुनै पनि इन्स्टिट्युसन अथवा बिजनेसको अति आवश्यक। त्यही माथिको तिनवटा टाइपभित्र अभाइलेबल, थ्रेसहोल्ड एन्ड युनिक रिसोर्सभित्रै यो रिसोर्सेसहरू पनि पर्दछन्। सो मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र इक्जामको बेस्ट विसेस, धेरै धेरै शुभकामना दिन चाहन्छु। र यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा आज सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.